राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम धरी। आदरपूर्वकका सुन्या प्रिय वचन यस्ता ऋषिले जसै आफ्नो दर्द जौन थियो मनमा सोही बताया तसै। हे राजन सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारीचले र सुबाहुले बहुत दिक गर्छन् र पापी भनी दुवैलाई मराउनाकन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ, जेठा पुत्र मलाई बक्सनुहोस् लैजान्छु अहिले वहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया, मारीचलाई सुबाहुलाई सहजै मार्ने यिनैले थिया। यसमा अर्ती वशिष्ठको लिनु हवस् दिना न दिना महा, भन्छन् दिनु त बक्सनु पनि हवस् यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या, दिउँ कि नदिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या ताई वशिष्ठ थै पनि गुरु यस्तो पर्यो क्या गरौँ, कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई म नदेखि बाँच्छु कसरी एक यही कठिन भो अनि यिनलाई नदिया सराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो, सोही काम म गर्दछु हित हुन्या कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको गुह्य कुरा सबै भनिदिया यस्ता यी राम हुन् भनी। हे राजन तिमी रामलाई अहिले हुन् पुत्र मेरा भनी भन्छौ, पुत्र ती हुन् तथापि यी त हुन् चौधै भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या, कौशल्यातिर जन्मनु पनि थियो सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अदिति थियौ, ईश्वरलाई म पुत्र पाऊँ भनी तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी, सोही सत्य गराउनाकन यहाँ जन्म्या परात्मा पनि। शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार छन्, जो जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभु की अनन्त गुण की सो दिव्य मूर्ति बनी, छोरी भैती बस्याकी छन् जनककी सीता छ नाउँ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी विश्वामित्रजीको भयो र मनमा आइरह्या छन् पनि। दिने योग्य म मान्दछु भनी गुरुले अर्ती दिया जसै, खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया। आशीर्वाद दशरथजीलाई दिई राम लक्ष्मण ती गया। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया, जुन विद्या पढी भोक थकाई कहिल्यै लाग्दैन यस्ता थिया। गङ्गाका तीरमा बडो वन थियो, पुग्या जसै ती तहाँ। विश्वामित्रजीले कया प्रभुजी थिए राम ताडका छे यहाँ। त्यो हो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि, गर्छे यसकन मारी बक्सनु हवस् यो पापिनी हो भनी। विश्वामित्रजीको वचन कन सुनि श्रीरामजीले पनि टंकार खुब धनुको गर्या सुनि यहाँ यो जल्दी आओस् भनी। त्यो टंकार सुनि ताडका पनि तहाँ दौडिर आई जसै, हान्या बाण प्रभुले गड्यो हृदयमा ताही मरी त्यो तसै। यक्षी थी अघिकी सराप परी तहाँ त्यस्ती भयाकी थी, रामले मारिदिँदा त श्राप पनि टर्यो फेरि यक्षीको रूपले। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्या जसै, जो सब शास्त्र रहस्य हो सब दिया श्री रामलाई तसै। कामाश्रम रमणीय स्थल तही थियो, एक रात तहाँ बास गरी फेर सिद्धाश्रममा गया रघुपति सबलाई मंगल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया, पूजा सबैले गर्या। मारिच फेक्न सुबाहु मार्न कन राम ताहा अगाडि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भो मारिच सुबाहु कहाँ बस्छन्, यज्ञ ठुलो गरी लिनुभया ती आउँथ्या कि यहाँ। भेटै आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै। विश्वामित्र ऋषि अरू ऋषिले होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो उसै बखतमा आया ती राक्षस पनि, मार्न्या कालकन चाल नपाई अघि झैँ होम नाश गरौँला भनी। काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी आया ती जब यज्ञमा प्रभुजीले हान्या गाडी सरी। मारिचलाई त बाणले जलधिका तीरमा पुर्याइदिया, अग्नि बाण धरी सुबाहु कनता भस्मै गराइदिया। तिनका फौज पनि ताही लक्ष्मणजीले मारिसक्या थ्या जसै, खुसी भइकन पुष्प वृष्टि गरियो सब देवताले तसै।
विश्वामित्र बहुत प्रसन्न हुन गई रामलाई काखमा लिया। भोजन गर्न निमित्त राम कन तहाँ मिठा फलादि दिया। 3 दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गर्या बिनती एक रामका अगाडि सरी। हे राम जाउँ जनकजीका पुरीमा, राजा जनक छन् बडा, गर्नन् आदर भक्तिले हजुरका सामने हुन्या छन् खडा। ताहाँ एक शिवको धनुष पनि छ बेस देखिएला त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेस भनी। विश्वामित्र र भाइ लक्ष्मणले श्रीराम हिँड्या थ्या जसै, आश्रम गौतमको पर्यो नजरमा गङ्गा किनारमा तसै। आश्रमका नजिकै असल फलसहित फुलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही त पनि सम्भार बिना त्यो जियो। मालुम रामकन क्या कहीँ कमी थियो जो ता जगतका धनी। सोध्या तैपनि यो असल छ किन हो रित्तो बगैँचा भनी। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो अब भन्या छैनन् यहाँ कोही पनि। भार्या गौतमकी समान गुणकी भक्तै अहिल्या थिइन्। ब्रह्माकी ती त पुत्री हुन् गुणी हुँदा सब खुस गराइलिन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमैको सरी। धारी गौतम पत्नीका नजिकमा श्री इन्द्र सोही गरी। आई भोग विलास गरेर खुसी भई फर्की गया थ्या जसै। देख्दा गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि। सोध्या होस् त कौन बता नहीं भन्या हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र महु भनेर डरले बिन्ती गर्या थ्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो सराप हो तसै। योनीमा अति लुब्ध आज भइछस् यत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुनन् हजार योनी भनी। पाया यति सराप र इन्द्र पनि फेर आफ्ना स्थलैमा गया। पत्नीलाई सराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कोही नहुनन् यहाँ अब उपर पत्थर भई तै रहेस। जैले श्री रघुनाथ चरण धरिदिनन् तैले त मुक्ति भयस। यस्तो सत्य सराप पर्यो र पतिको ताही अहिल्या पनि पृथ्वीमा गिरी गइन् अचल भई पत्थर स्वरूपकी बनी। पादस्पर्शति खोज्दछिन् हजुरको पापमुक्त होला भनी। तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो पनि। यस्तो बिन्ती सुन्या जसै ऋषिका श्रीराम तुरुन्तै गया। देख्या पत्थर एक ठुलो प्रभुजीले कुल्ची दिँदा त्यो भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहा अहिल्या पनि। श्री रामचन्द्रजीले प्रणाम पनि गर्या यी ब्राह्मणी हुन् भनी।
देखिन् श्री रघुनाथलाई र तहाँ खुसी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थ्याइ गइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थ्याइ गइन्।